ॐ शुक्लाम्बरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। भगवान श्री लक्ष्मी नारायणका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै, सिद्धिविनायक भगवानका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै, वीणावादिनी माता सरस्वतीका चरण कमलमा वन्दना गर्दै आज वैशाख शुक्ल पक्षको विशेष गरिकन गुरुबारको दिन रहेको छ। मोहिनी एकादशीको कथा महात्म्य कथालाई श्रवण गर्नेछौँ। सबैले एकचित्त भइकन कथालाई श्रवण गर्नुहोला। भगवानको असीम कृपा प्राप्ति हुनेछ। ओम नमो भगवते वासुदेवाय नमः। अथ वैशाख शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच वैशाख शुक्ल पक्षे तु किं नाम एकादशी भवेत् किं फलं को विधिस्तस्य कथयस्व जनार्दन। श्रीकृष्ण उवाच कथयामि कथामेतां शृणु त्वं धर्मनन्दन। वसिष्ठो याम कथयेत् पुरा रामाय पृच्छते। राम उवाच भगवन् श्रोतुमिच्छामि व्रतानामुत्तमं व्रतं सर्वपापक्षयकरं सर्वदुःखनिकृन्तनं। मया दुःखानि भुक्तानि सीता विरहजानि वै ततोऽहं भयभीतोऽस्मि पृच्छामि त्वं महाबाहो। अर्थात् आज वैशाख शुक्ल एकादशीको कथा कहिन्छ। धर्मराज युधिष्ठिरले भन्नुहुन्छ कि हे जनार्दन, हे श्री कृष्ण भगवान, वैशाखको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छन्, त्यही एकादशीको व्रतको फल के होला अनि तिनको अर्थात् यसको उपास्ने व्रत बस्ने विधि के हो? तब भगवान श्री कृष्णले भन्नुभयो, उहिले सोध्ने भएका भगवान श्री रामलाई वशिष्ठ ऋषिले जुन कथा भन्नुभएको थियो, हे धर्मनन्दन युधिष्ठिर, त्यही कथा तिमीलाई म कहन्छु, सावधान भएर सुन। भगवान श्री रामले भन्नुभएको थियो कि हे भगवान गुरु, सबै पापलाई नाश गर्ने, सबै दुःखलाई नाच्नेवाला यस्तो प्रकारको दिव्य व्रतहरूमा पनि अति उत्तम व्रत म कहन्छु, सुन्न अर्थात् हजुरबाट सुन्न चाहन्छु भगवान भनिसकेपछि सीताको विरहले उत्पन्न भएका अनेक दुःखहरूलाई मैले साँच्चै नै भोगिरहेको छु, त्यसै कारण दुःखदेखि म डराइरहेको हुन्छु। यसैले हे महामुने, त्यस्तो प्रकारको दुःख प्रदै नपर्ने अर्थात् परे पनि सजिलै टर्ने उपाय तपाईलाई सोधिरहेको छु। तब वशिष्ठले भन्नुहुन्छ, हे राम, तपाईले राम्रो अति उत्तम कुरा सोध्नुभयो। यो तपाईको नैष्ठिक धर्ममा आस्था राख्ने बुद्धि हो। तपाईको नाम लिनाले मात्रै पनि मनुष्य पहिलेका पापहरूबाट छुटेर पवित्र हुन्छन् र साथसाथमा त्यस्ता तपाईलाई म के कहूँ, तथापि मनुष्यहरूको कल्याणका लागि भए पनि म कहन्छु, सुनिबक्सियोस्। ब्रह्मादि देवताहरूलाई पनि पवित्र पार्नेवाला व्रतहरूमा अत्यन्त उत्तम यो व्रत हो। हे राम, वैशाखको शुक्ल पक्षमा द्वादशी विरुद्ध जो एकादशी हुन्छन् त्यस्तो एकादशी मोहिनी नामले पुकारिन्छन्। जय बोलो मोहिनी एकादशीको जय होस्। त्यो एकादशी सारा पाप सखा पार्नमा अति श्रेष्ठ छन्। यसको व्रतको प्रभावले व्रत गर्ने मानिस संसारको मोहजालबाट र पापका समूहबाट छुट्दछन्। त्यो कुरा तपाईलाई म एकदमै साँचो साँचो बताइरहेको छु। अतस्तु कारणाद् राम कर्तव्यैषा भवादृशै पातकानां क्षयकरी महादुःख विनाशिनी। यसै कारणले तपाईहरू जस्ताले हे राम ठुला ठुला पापहरूलाई क्षय गर्ने भएका, गर्ने र ठुला ठुला दुःख हर्ने यो एकादशी गर्नै पर्दछ। हे राम, पुण्य दिने यो कल्याणकारी कथालाई एकाग्र भए अर्थात् मनले भएर सुन्नुहोस्। यस कथालाई सुन्नाले मात्रै पनि महापाप नाश हुन्छ। सरस्वती नदीको रमणीय तटमा उहिले भद्रावती नामको राम्रो पुरी सहर थियो। धुतिमान नामको राजा त्यहाँ राज्य गर्दथे। हे राम, चन्द्र वंशमा जन्मेका त्यो धुतिमान राजा सत्य प्रतिज्ञावाला थियो। त्यसै नगरमा धनधान्यले टञ्चह भएको समृद्धिशाली एउटा वैश्य पनि बस्दथ्यो। धनपाल भन्ने नामले विख्यात त्यो वैश्य पुण्य कर्ममा सधैँ लागि नै रहन्थ्यो। पौशाला, यज्ञशाला आदि र मन्दिर, पोखरी, पाटी पौवा बनाइरहन्थ्यो। भगवान विष्णुको भक्तिमा रमाइरहन्थ्यो र शान्त चिन्तक अर्थात् चित्तको त्यो थियो। त्यसका पाँचवटा छोरा थिए। ती थिए, पहिलोको नाम थियो सुमन र त्यसपछि धुतिमान अनि मेधावी र सुकृति तथा पञ्चमो धृष्ट बुद्धिस महापापरत सदा वारस्त्री सङ्ग निरतो हो बिट गोष्ठी विशारद। यसै गरिकन पाँचौँमा चाहिँ धृष्ट बुद्धि नामको थियो, जो सधैँ ठुला ठुला प्रकारका पाप कर्ममा नै रमाउँदथ्यो। वैश्य स्त्रीहरूका साथमा लम्पट रहन्थ्यो। गुण्डाहरूको सभामा चतुर थियो। जुवा आदि व्यसनमा आसक्त रहन्थ्यो। अर्काका स्त्रीहरूको संयोगमा लम्पट रहन्थ्यो। देवता, पाहुना, बुढाबुढी, मान्यजन, पितृहरू र ब्राह्मणहरूलाई पनि मान्दैनथ्यो। अन्याय गर्ने, बाबुको सम्पत्ति स्वाहा पार्ने, अभक्ष्य कुरो खाने, अत्यन्त पापी, सधैँ रक्सी खाइरहने त्यो दुष्ट बुद्धि स्वाठे वेश्याका कण्ठ काँधमा पुरा हात राखेर चौबाटातिर घुमिरहेको त्यसलाई उसको पिताजीले देखेर घरबाट निकालिदिएछन्। त्यसका बन्धु बान्धवले पनि त्यसलाई त्यागिदिएछन्। अनि उसले आफूले लाएका भूषणहरूलाई नै बेचबाच पारेर खर्च चलाउन थाल्यो। धन सकिएकोले वेश्याहरूले पनि त्यो त्यागिएको र छिछि र दूर दूर गरिकन सबैको निन्दाको पात्र बन्यो। ल हेर्नुहोस् है त। ततश्चिन्ता परो जातो वस्त्रहीन क्षुधार्दित किम करोमि को गच्छामि केनोपायेन दिव्यते। तस्करत्वं समारब्धं तद तत्रैव नगरे पुनः गृहीतो राजपुरुषै मुक्तस्सो पितृगौरवा। त्यसपछि त्यो नाङ्गे झार तथा भोकले आकुल भएर आफ्नो मनमा पिरिन लाग्यो कि अब म कहाँ जाउँ, कसो गरौँ, के गरौँ, कुन उपायले बाँच्ने होला भनेर फेरि त्यसै नगरमा चोरी गर्न सुरु गर्यो। पर अर्थात् त्यसपछिबाट अनेकौं प्रकारका सिपाही प्रहरीद्वारा कतिपल्ट पक्रियो पनि तापनि उसको पिताजीको गौरव इज्जतले गर्दा छोडिदिन्थे। फेरि पक्रिन्थ्यो, फेरि छोडिदिन्थे, फेरि तुरन्तै पक्रिन्थ्यो, फेरि छोडिदिन्थ्यो। यसै गरिकन त्यसपछि अत्यन्त दुष्ट थियो। धृष्टबुद्धि मजबुत हतकडीले बाँधियो र राजा भएको ठाउँमा पुर्याइयो। कोर्राले पिट्नासम्म पिटियो तथा बारम्बार सताइयो। अनि हे दुराचारी, अब त मेरो राज्यमा रहन पाउँदैन। राज्यबाट पनि च्युत हुन थाल्यो र त्यो देशै निकाला हुने हो क्या हो। यस्तो भनेर अनि राजाले उसलाई दृढ बन्धनबाट छोडिदिए। अनि ऊ पनि ती महाराजको अर्थात् राजाको डरले त्यस सहरबाट निस्कियो र त्यो बाक्लो वनमा जाँदो भयो। भोक प्यासले पीडित भएर त्यो त्यहाँ यताउति भट्किन्थ्यो। अनि हिंसाले झैँ, हिंसक प्राणीले झैँ ऊ पनि वनमा मृग बनेल घोरल, जो हिंसक एकदमै प्राणीहरूको हत्या गर्ने है, जनावरहरूलाई मारेर मारेर आफ्नो भोकलाई तृप्ति गर्नेवाला जो सिकारीहरू हुन्थे, त्यस्तै गरिकन आज त्यो पनि मृग बनेल घोरल चितुवालाई मार्न थाल्यो। सधैँ मासु मात्र खाएर वनमै रहन लाग्यो। हातमा धनु बाण लिएर हमेसा पछाडि ठोक्रो भिरेर जङ्गलमा डुल्दै चौपाया पशु र पन्छीहरूलाई मार्दथ्यो। चकोर मयूर कङ्कत्री खरायो मार्दथ्यो। क्रूर स्वभाववाला त्यो धृष्ट बुद्धि सधैँ पशु पन्छी र अरू अरू पनि प्राणीहरूलाई मार्ने गर्दथ्यो। यसरी त्यो दुष्ट पूर्व जन्ममा गरेका पापले यस जन्ममा पनि पापरूपी हिलोमा डुबेको थियो। यस्तै प्रकारले त्यो रात दिन दुःख शोकले युक्त भएर पिरिँदै रहँदा कुनै जन्मको कुनै पुण्यको कारणले त्यो तब एक दिन कौडिन्य नाम गरेका ऋषिका आश्रममा पुग्दो भयो। वैशाखको महिनामा जाह्नवी गङ्गामा स्नान गरेर रहने, तपस्या नै धन हुने त्यस्ता प्रकारका ती मुनि भएको अर्थात् भएको ठाउँमा शोक र चिन्ताका भारले पीडित भएको त्यो धृष्ट बुद्धि पुग्यो त ती ऋषिहरूको चिसा लुगाबाट चुहिएको गङ्गाजलको स्पर्शले अशुभ नासिएको पनि अनि पाप मेटिएको त्यो धृष्ट बुद्धि ती कौडिन्य नाम गरेका ऋषिको अगाडि उभियो र दुवै हात जोडेर भन्न थाल्यो। धृष्ट बुद्धि भन्न थाल्यो कि हे ब्राह्मण, बिना मेहनत अर्थात् धन खर्च नगरिकन हुन सक्ने कुनै प्रायश्चित्त छ भने मलाई बताई बक्सियोस्। जन्मदेखि लिएर नै पाप गर्ने पापी मेरा साथमा यतिखेर धन पटक्कै छैन। तब ऋषिहरूले भन्नुभयो, जुन काम गर्नाले तेरो पाप नाश हुन्छ त्यो कुरो तँलाई म भन्दछु, एकाग्र मनवाला भएर सुन। वैशाख महिनाको शुक्ल पक्षमा मोहिनी नाम भएको एकादशी पर्दछन्। त्यसकारण अर्थात् त्यस महिनामा त्यो एकादशी पर्ने हुनाले मेरो कुरो मानेर त त्यो एकादशीको व्रत गर। त्यो व्रतले मनुष्यहरूको सुमेरु पर्वत जस्ता ठुला ठुला पाप पनि नाश गरिन्छन्। यो जन्ममा पाप मात्रै होइन, पहिले पहिलेका धेरै जन्मदेखि सञ्चित रहेका पापहरू पनि यो मोहिनी एकादशीको व्रत गर्यो भने नष्ट हुन्छन्। ती मुनिहरूको यस्तो प्रकारको कुरा सुनेर अनि त्यो धृष्ट बुद्धिभित्र मनमा अत्यन्तै रमाउँदै ती कौडिन्य मुनिको उपदेशले उसले त्यो व्रत ऋषिले कहे अनुसार गर्दो भयो हो। र हे नृपश्रेष्ठ, त्यो व्रत गरेपछि त्यो धृष्ट बुद्धि पाप खारिएको अर्थात् नासिएको हुँदो भयो र तब त्यो दिव्य देहको भएर गरुडमाथि चढेर कुनै प्रकारको उपद्रव नभएको वैष्णव लोक अर्थात् भगवान विष्णुको लोकमा जाँदो भयो। जय बोलो श्री हरि वासुदेव भगवानको जय हो। यस्तो प्रकारले वशिष्ठले पुनः भन्नुभयो, तमो गुणबाट पैदा भएको मोह अर्थात् आसक्तिलाई निर्मूल पारेर नाश गर्ने यो मोहिनी एकादशीको व्रत यस्तो छ कि भन्ने कुरो मैले आज बताएँ। चर अचरले सहित भएको यो तिनै लोकमा यो भन्दा अर्को श्रेष्ठ व्रत छैन। यसका सामु यज्ञ आदि कर्महरू, ठुला ठुला तीर्थहरू, महादानहरू त यस व्रतको 16 भागको एक भाग पनि पुण्य दिन सक्दैनन्। हे राजन, यो कथा पढ्नाले र सुन्नाले मात्रै पनि 1000 गाई दान गरेको फल मिल्दछ। जय बोलो मोहिनी एकादशीको जय हो, सकल भक्तजनहरूको जय हो, राष्ट्रदेव पशुपतिनाथ भगवानको जय हो। भक्त सज्जन, हामीले मोहिनी एकादशीको महात्म्य कथालाई श्रवण गर्यौं। अब पुनः अर्को एकादशीमा हामीले अर्को अमृतमय कथा लिएर आउनेछौँ। जय रहोस्, सबैको मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्। ओम नमो भगवते वासुदेवाय।